हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका, बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोता मनहरूमा रात्रिकालीन लोक साङ्गीतिक अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिराख्नु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको 7 दिन राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा उपस्थित हुने गर्दछौँ। तपाईँले पठाउनुभएका म्यासेज, लेख रचनाहरू साथसाथै रोजाइमा पार्नुभएका लोकदोहोरी भाकाहरू पनि तपाईँको माझमा राख्दै राख्दै अगाडि बढ्नेछौँ। आज कम बोल्नेछु, अलिकति भनौँ न रुगाखोकी साथसाथै तातो भइराखेको छ, जिउ पनि दुख्ला दुख्ला जस्तो भइराखेको छ होइन, त्यही भएर जिउ दुखिराखेको छ भनौँ न, दुख्ला दुख्ला जस्तो भन्दा पनि। त्यही भएर पनि कम बोल्छु। तपाईँले पठाउनुभएका म्यासेज अनि साथसाथै लोकदोहोरी भाका तपाईँको माझमा राख्नेछु। म्यासेजहरू पठाउन सक्नुहुन्छ। म्यासेज पठाउँदाखेरि पनि सर्ट एन्ड स्विटमा पठाइदिनु होला पनि भन्न चाहन्छु। त्यस्तै गरेर लेख रचनाहरू के लेख्नु भएको छ भने चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ म होइन अलिकति विशेष प्राथमिकताका साथ वाचन गर्ने पनि छु भन्न चाहे। त्यस्तै गरेर कुन कुन माध्यमबाट सुन्दै हुनुहुन्छ, कस्तो आइराखेको छ आवाज, त्यस पनि भनिदिनु होला, त्यो पनि भनिदिनु होला भन्न चाहन्छु। त्यस्तै गरेर अब अन्य साथीहरूलाई पनि सुन्न भनिदिनु होला, कार्यक्रमलाई सेयर गरेर पनि भन्न चाहन्छु। रातको समय छ, 10 बजेर 18 मिनट गइसकेको छ। के गर्दै हुनुहुन्छ? नाइट ड्युटीमा हुनुहुन्छ होला, काम गर्दै हुनुहुन्छ होला, खाना भइसक्यो होला, खाना खाने तर्खर गर्दै हुनुहुन्छ होला, पढ्दै हुनुहुन्छ होला। बिस्तार बिस्तार तिहार आउँदैछ, रौनक छुट्टै छ होला यति बेला गाउँघरको, सहरको होइन। दसैँ जस्तो भए पनि तिहार अझ रमाइलो गर्नुपर्छ है भन्ने सोच बनाउँदै हुनुहुन्छ होला। मैले सधैँ भन्ने गरेको छु, दसैँ तिहार लगायत हाम्रा विभिन्न चाडपर्वहरू रहेका छन्। ती चाडपर्वले होइन हाम्रो सम्बन्धलाई प्रगाढ बनाउने गर्छ, बिग्रिएको सम्बन्धलाई मजबुत बनाउने गर्दछ पनि भनिरहेको छु होइन। अनि साथसाथै अब यति बेला मौसम परिवर्तन हुन खोजिरहेको छ, मौसम परिवर्तन हुँदैछ। हिजो अस्ति गर्मी थियो, अहिले बिस्तार जाडो भइराखेको छ। मलाई चाहिँ जाडो बेसरी महसुस गरिराखेको छु, फिल गरिराखेको छु। साँच्चै नै जाडो बढेर हो अथवा ज्वरो आएर हुनसक्छ होइन, बेसरी जाडो भइराखेको छ। त्यही भएर पनि ख्याल गर्नुहोला, तातो पानी पिउनु होला पनि भन्न चाहन्छु। अनि अर्को भनेको भनौँ न यो समयमा अलिकति आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। जब जब मौसम परिवर्तन हुन थाल्छ त्यसपछि अलिकति स्वास्थ्यमा असर गर्न थाल्छ, रुगा खोकी मर्की ज्वरो आउने क्रम हुन्छ। त्यही भएर ख्याल गर्नुहोला पनि भन्न चाहन्छु। यति बेला कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। मेरै रोजाइको गीत रहेको छ, तपाईँको माझमा राख्न चाहन्छु। एकदम मनपर्ने गीत छ। तिहारको गीत राख्न त मन थियो, तर अहिले चाहिँ मैले अर्को गीत राख्न चाहेँ। लोकदोहोरी गीत रहेको छ, जुनले मात्र देख्छ। यो गीत तपाईँको माझमा राख्न चाहन्छु। हामीले माया गरेको जुनले मात्र देख्छ, चिन्ता नल्याऊ जुनलाई नि बादलले छेक्छ भन्नुहुन्छ। कस्तो खालको माया हो नि होइन। ठिक छ, बसन्त थापा विष्णु माझीको सुमधुर आवाजमा रहेको गीत तपाईँको माझमा यति बेलाको समयमा कार्यक्रमको सुरुवातमा।
बर्जर नगद उत्सव, बर्जर पेन्ट्सले ल्यायो बर्जर नगद उत्सव। बर्जर
राति राति भेट हुन आउँदा नि लुकी लुकी पिराती लाउँदा नि जुनले मात्रै देख्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याऊ जुनलाई नि बादलले छेक्छ। भेट हुन आउँदा नि लुकी लुकी
हामीले माया लाएको जुनले मात्र देख्छ, चिन्ता नलेऊ जुनलाई नि बादलले छेक्छ भन्दै हुनुहुन्थ्यो होइन। राति राति भेट हुन आउँदा नि लुकी लुकी पिरती लाउँदा नि जुनले मात्र देख्छ भन्दै हुनुहुन्थ्यो होइन। राति राति किन भेट्न आउनुपर्ने होइन, किन राति राति नै पिरती लाउनु पर्ने होइन। अनि खासमा कुरो के हो कि होइन, के भन्न खोजेको म अलिकति कन्फ्युजमा छु है। ठिक छ, त्यतातिर नजाउँ। यो रमाइलो गीत तपाईँको माझमा राखेर कार्यक्रमको शुभारम्भ गरिसकेको छु। आवाजमा म श्रीराज महत छु, साथमा तपाईँ हुनुहुन्छ यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिइराख्नु भएको छ भन्ने आशा मैले लिएको छु। फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज अनि तामाकोसी एफएम 95 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसनबाट सुन्दै हुनुहुन्छ भने अनलाइनका माध्यम छन् हाम्रो पात्रो नेपाली पात्रो, हजुरको एप, हजुरको न्युज.कम, हजुरको रेडियो.org.np, साथसाथै सामाजिक सञ्जाल फेसबुक लगायतका थुप्रै माध्यमबाट यति बेला देश तथा विदेशमा रहेर सुनेर साथ दिइराख्नु भएको छ भन्ने आशा मैले लिएको छु। हल्का बोल्न असजिलो, हेर्नुहोस् न, रुगाखोकी लाग्न थालिसकेपछि विभिन्न चिज हुन्छन्, त्यही भएर बेलामा ख्याल गर्नुहोला। अब यो समय भनेको अलिकति भनौँ न बिरामी परेकाहरूलाई अनि साथसाथै दीर्घरोगीहरूलाई समस्यामा पार्छ क्या। जाडो समयमा अलिकति कष्टकर हुन्छ, अलिकति भनिन्छ नि त्यो अलिकति के भन्छ अलिकति साह्रो हुन्छ अथवा च्याप्छ यस्तै भनिन्छ होइन। जे भए पनि ख्याल गर्नुपर्छ। बिस्तारै जाडो लाग्यो जस्तो लाग्छ मलाई चाहिँ, किन हो किन जाडो लागिराखेको छ, त्यही भएर पनि साँच्चै जाडै बढेको हो जस्तो लागिराखेको छ, ख्याल गर्नुहोला पनि भन्न चाहन्छु। कार्यक्रमको शुभारम्भ गरिसकेको छु है, 10 बजेर 25 मिनट गइसकेको छ। यस्तै हो, ख्यालठट्टा कमै गर्छु भन्ने सोचेर आएको छु तपाईँको माझमा। सकभर म कम बोल्छु, तपाईँले भन्नुभएका कुराहरूलाई अलिकति बढी प्राथमिकता दिन्छु भनेर मैले सोच बनाएर आएको छु। त्यही भएर मेरो शब्दहरू, मेरा कुराहरू भन्दा पनि यति बेला म म्यासेजतर्फ लाग्न चाहन्छु। म्यासेजहरू पठाउनु भएको छ, पठाउनु होला, लेख रचनाहरू लेख्नु भएको छ भने पनि पोस्ट गर्नुहोला पनि भन्न चाहन्छु। अनि साथसाथै कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। पब्लिसिटी भनिन्छ नि, माउथ पब्लिसिटी, साथसाथै सेयर गरिसकेपछि अन्य साथीभाइ आफन्तले पनि सुन्न पाउनुहुन्छ होइन र। सोना कन्दुङ्गा हुनुहुन्छ, काँडाहरू पन्छ्याउँदै पाइलाहरू त चाल्नु नै पर्छ, काँडाहरू पन्छ्याउँदै पाइलाहरू त चाल्नु नै पर्छ, बाधाहरू जति नै आए पनि प्रयास त गर्नु नै पर्छ। काँडाहरू पन्छ्याउँदै पाइलाहरू त चाल्नु नै पर्छ, बाधाहरू जति नै आए पनि प्रयास त गर्नु नै पर्छ। सजिलो कहाँ हुन्छ र जित हासिल गर्नुलाई यहाँ, सजिलो कहाँ हुन्छ र यहाँ जित हासिल गर्नुलाई, होस् या नहोस् आफ्नो लागि त केही गर्नु नै पर्छ, होस् या नहोस् आफ्नो लागि केही त गर्नु नै पर्छ भन्दै हुनुहुन्छ। काँडाहरू पन्छ्याउँदै पाइलाहरू त चाल्नु नै पर्छ, बाधाहरू जति नै आए पनि प्रयास त गर्नु नै पर्छ। सजिलो कहाँ हुन्छ र जित हासिल गर्नुलाई यहाँ, होस् या नहोस् आफ्नो लागि केही त गर्नु नै पर्छ भन्नुहुन्छ। पक्कै पनि सजिलो चिज भनौँ न, राम्रा चिजहरू हत्तपत्त पाइँदैन, मिठो कुरा हत्तपत्त पाइँदैन, जसले चाँडै पाउँछ त्यो दिगो पनि हुँदैन। तर अलिकति राम्रै भाग्य भनिन्छ नि होइन, छ भने चाहिँ हत्तपत्त पाइन्छ र, नत्र स्ट्रगल गर्नुपर्छ कि काम गर्नुपर्छ। काम पनि गरिराखेपछि बिस्तारो पाउँछ, बिस्तारो बिस्तारो पाउँछ क्या, धैर्य हुन सिक्नुपर्छ होइन। अनि त्यसपछि पक्कै पनि खुसी मिल्छ, सुख मिल्छ होइन। हाम्रो बानी अहिले के छ भने आजको आजै कुराहरू खोज्छौँ अथवा आजको आजै निर्णयहरूमा पुग्छौँ। हामी भोलिको लागि सोच्दैनौँ, आजै चाहिन्छ मलाई होइन। कुनै केटी मन पर्यो, त्यो केटी आजै चाहिन्छ। केही गर्नु पर्यो, आज केही भएन भने भनौँ न अब निराश खाने, हरेस खाने, त्यसपछि आजै चाहिने, आजै हुनुपर्ने, त्यसपछि अन्य कुराहरू पनि रहेका छन् होइन। अप्टिमिस्टिक त छैन, पेसिमिस्टिक होइन, निराशावादीतर्फ हामी लाग्छौँ कि आशावादी भएर हामी अगाडि बढ्दैनौँ। आशावादी हुन आजकल छोडिसकेका छौँ कि, त्यही भएर पनि गाह्रो छ भन्न चाहन्छु। अप्टिमिस्टिक हुनुपर्छ, आशावादी भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। रिस खानु हुँदैन, होइन, हिम्मतका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। थुप्रै खुट्किलाहरू पार गर्नुपर्छ, थुप्रै भनौँ न बाधा अडचनहरू आउँछन्, त्यसका बावजुद त्यसलाई पन्छाएर अगाडि बढ्नुपर्छ, होइन? अनि न सुखसँग मस्तसँग बस्न सकिन्छ, जीवन बिताउन सकिन्छ। ठिक छ, उहाँलाई विशेष रूपमा धन्यवाद। सोना कन्दुङ्गा हुनुहुन्छ, श्रीराज महत सर, धेरै माया सम्झना अटुट सम्झना माया छ है भन्नुहुन्छ। अप्सरा खड्का, सबिना कन्दुङ्गा, त्यस्तै पवित्र पराजुली, त्यस्तै अन्जिता ठकुरी, त्यस्तै दिया लिम्बू, छमिता मगर, पलपल राई, सरस्वती खत्री, श्रीराज महत, सन्तोष सिंह, अप्सरा बस्नेत, विनिता छेत्री, अप्सरा थापा, धनु गजमेर, हेमु जुरेल, देवमान देवान, टिकाराम घिमिरे, प्रेम भण्डारी, प्रेम खड्का, विनिता गिरी, हेमकला सापकोटा, तारा श्रेष्ठ, दिलस राई, भूमिका श्रेष्ठ, अन्जान थुलुङ, पूर्वली आकाश राई, तिमी कहिले मेरो नहुने, सूचना कन्दुङ्गा, निशा माङथेबे, सूचन कन्दुङ्गा लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। डम्बर ढुङ्गेल हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है मन्थली कठजोरबाट भन्नुहुन्छ। डम्बर ढुङ्गेल हो। कपिन्द्र थापा, शोभा थापा, सुमन बुढाथोकी, फुच्ची फुच्ची, निरोज कार्की, सन्तोष छेत्री लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। पूर्वेली चामलिङ राई चिम्सी हुनुहुन्छ, सबैमा शुभरात्रि, सम्झना माया छ भन्नुहुन्छ। सोना कन्दुङ्गा हुनुहुन्छ, मैले अलिकति गाली गरेर हो कि बिरामी परेको श्रीराज महत सर भन्नुहुन्छ। होइन, मौसम परिवर्तन हुँदैछ, हुन खोज्दैछ, यो समयमा ख्याल गर्नुपर्छ है भन्न चाहे। हेलचेक्राइ गर्नुहुन्न, ख्याल ठट्टा गर्नुहुन्न जस्तो लाग्छ। गाली गरेर हो र होइन। पार्वती थापा मगरले पनि सुन्दैछु है भन्नुहुन्छ, खाना खानुभयो त भन्नुहुन्छ। दोलखा घर भई हाल चाहिँ इन्डियाबाट सुन्दैछु, सबैमा सम्झना माया छ, शुभरात्रि छ भन्नुहुन्छ। अञ्जना राईले पनि काठमाडौँबाट सुन्दैछु भन्नुहुन्छ। रामेछापकी फुच्ची केटी आद्या छेत्री आद्या, मनुका बुढाथोकी, अमृता बुढाथोकी महत, सिम्पल शर्मिला हायु, सरिता वर्मा, निता राउत अनि एन्जेला भण्डारी कार्की, लक्ष्मी वर्मा, आयुषा पुरी, अस्मिता वर्मा, प्रमिसा बुढाथोकी, पार्वती छेत्री लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। मन्जु घिसिङ तामाङ हुनुहुन्छ, रामेछाप घर भई हाल चाहिँ काठमाडौँबाट सुन्दैछु भन्नुहुन्छ। मन्जु घिसिङ हो भन्नुहुन्छ। हजुरको प्रोग्राम सुन्दैछु है भन्नुहुन्छ। अब बज्ने भाका सबैमा समर्पण गर्न चाहन्छु भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। म्यासेजहरू पठाउनुहोला अनि कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। मैले त सधैँ भन्ने गरेको छु, मलाई फैलाइदिनुहोस्, फिजाइदिनुहोस्, म धेरै ठाउँमा पुग्न चाहन्छु, कुना कन्दरा हेर्न चाहन्छु, देश विदेश घुम्न चाहन्छु भनेर पुर्याउने काम तपाईँको, जिम्मेवारी तपाईँको। मैले त खुल्ला रूपमा छोडेको छु है, मुटु दिएको छु भन्दा पनि हुन्छ, मेरो मुटु सुम्पिएको छु। अब मैले सधैँ भन्ने गरेको छु, यो मेरो मुटुलाई भकुन्डो बनाएर लात्ताले हान्ने हो कि होइन, लाफा खेल्ने हो कि के भनिन्छ, अनि साथसाथै मुटुमा राख्ने हो, दिलमा राख्ने हो, तपाईँको हातमा छ। त्यही भएर के गर्नुहुन्छ? यति बेला कैलाश पौडेल खत्री सर पनि हुनुहुन्छ, सुन्दैछु है, सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। खाना खानुभयो कि नै, के गर्दै हुनुहुन्छ सोध्न पनि चाहेँ, कस्तो लाग्दैछ कार्यक्रम, सरसल्लाह सुझाव पनि दिनुहोला है सर भन्न चाहेँ। यति बेला गीततर्फ लाग्न चाहन्छु म। तपाईँको माझमा अर्को एउटा गीत राख्न चाहन्छु। धेरै बोलिरहँदा पनि नमजा लाग्न सक्छ, होइन? त्यही भएर यति बेला तपाईँको माझमा अर्को एउटा गीत राख्न चाहन्छु। यति बेला चाहिँ म देउसी भैलो गीत राख्न चाहन्छु। तिहार आइसकेको छ, अब तिहार सकेपछि दसैँ तिहारका गीत राख्नु पनि भएन। यति बेला रहेको छ गीत, भर्खरै बजारमा उपलब्ध भएको छ, जोगाउँदै संस्कृति संस्कार रहेको छ, नयाँ देउसी भैलो बोल रहेको छ, होइन? पक्कै पनि पछिल्लो समय हामीले अर्काका रीतिरिवाज संस्कृतिहरूलाई भनौँ न अलिकति पछ्याउँदैछौँ, हाम्रा रीतिरिवाज संस्कृतिहरू बिर्सिँदैछौँ, होइन? मैले त सधैँ भन्ने गर्छु क्या, हाम्रा नराम्रा रीतिरिवाज संस्कृतिहरू होलान्, त्यसलाई छाड्नुपर्छ, फ्याल्नुपर्छ भन्ने होइन, मोडिफाई गर्ने हो कि, त्यसलाई परिवर्तन गर्नतर्फ चाहिँ लाग्ने हो, होइन? कुनै कुनै रीतिरिवाज, संस्कार, चालचलनहरू अलिकति भनौँ न अब नेगेटिभ पारेका छन्, होइन? त्यसलाई अब हटाउनुपर्छ, मोडिफाई गर्नुपर्छ, अनि अगाडि बढ्नुपर्छ। छोड्नुहुन्न चाहिँ भन्न चाहेँ, त्याग्नुहुन्न। धेरै रीतिरिवाज संस्कृतिले खानी भएको देश हो, होइन? परम्पराहरू, नेचुरल रिसोर्सेसले भरिपूर्ण देश नेपाल रहेको छ कि। हामीले यति बेला हामीलाई चिन्न सकेका छैनौँ, आफैले आफैलाई चिन्न सकेका छैनौँ, होइन? अनि हामी अर्काको पछि दगुडिरहेका छौँ, अर्काको देखासेखी गरिरहेका छौँ, यस्तो छ, होइन? अब यति बेला नोटिसहरू सामाजिक सञ्जाल फेसबुक मार्फत प्रसारण हुन्छन्। अनि साथसाथै भनौँ न, विभिन्न चिजहरू मैले गरेको, तैँले गरेको भन्ने लोभ लालच हुन्छ, होइन? यहाँ हामी सबै मिलेर सघाउनुपर्छ, हेर्नुपर्छ जनतालाई भन्ने छैन, राजनीतिहरूलाई भन्दैछु म, राजनीतिज्ञहरूलाई। यहाँ तैँले गर्ने कि मैले गर्ने, तैँले लुट्ने कि मैले लुट्ने भन्ने चलेको छ परम्परा, होइन? यस्तो छ, ठिक छ, यतातिर नजाउँ। यति बेला तपाईँको माझमा गीत राख्न चाहन्छु, त्यसपछि म आउँछु। रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि गर्दै गर्नुहोला है त।
जोगाउँदै संस्कृति संस्कार देउसिरे आइपुग्यौँ नमस्कार। जोगाउँदै संस्कृति संस्कार देउसिरे आइपुग्यौँ नमस्कार। जोगाउँदै संस्कृति संस्कार देउसिरे आइपुग्यौँ नमस्कार। देउसिरे आइपुग्यौँ नमस्कार।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै हामीहरू, आहै हजुरैको, आहै सुनाइ सरी, आहै आँगनीमा, आहै आइयो नि हजुर, आहै हजुरले, आहै गाह्रो पिरो, आहै नमान्नु होला, आहै साथी हो, आहै एकै स्वरमा, आहै देउसिरे भन, आहै घरबेटी बाबा। मनका पीर व्यथा मेटिने चाड आए साथीभाइ भेटिने। मनका पीर व्यथा मेटिने चाड आए साथीभाइ भेटिने। मनका पीर व्यथा मेटिने चाड आए साथीभाइ भेटिने। चाड आए साथीभाइ भेटिने।
तिहारले उमङ्ग छरी दाजुभाइ आरैछन् घरभरि।
तिहारले उमङ्ग छरी दाजुभाइ आरैछन् घरभरि। तिहारले उमङ्ग छरी दाजुभाइ आरैछन् घरभरि। दाजुभाइ आरैछन् घरभरि।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै औँसीको रात, आहै लालटिनको साथ, आहै हजुरको, आहै आँगनीमा, आहै हामीहरू, आहै आएका छौँ नि, आहै गाह्रो पिरो, आहै नमान्नु होला, आहै साथी हो, आहै देउसिरे भन, आहै देउसिरे भन।
सब कुरा लाउँछ नि सस्तो, कहाँ हुन्छ दिदीको साथ जस्तो। सब कुरा लाउँछ नि सस्तो, कहाँ हुन्छ दिदीको साथ जस्तो। सब कुरा लाउँछ नि सस्तो, कहाँ हुन्छ दिदीको साथ जस्तो। कहाँ हुन्छ दिदीको साथ जस्तो।
पर्दैन हिँड्न मन जलाई भएसी दाइ भाइको साथ मलाई। पर्दैन हिँड्न मन जलाई भएसी दाइ भाइको साथ मलाई। पर्दैन हिँड्न मन जलाई भएसी दाइ भाइको साथ मलाई। भएसी दाइ
यो गीत तपाईँको माझमा राखेँ, जोगाउँदै संस्कृति संस्कार। आवाजमा हुनुहुन्थ्यो इन्द्र जोशी अनि बद्री पङ्गिनी, त्यस्तै रिता थापा, खुमन अधिकारी, अस्मिता डलाकोटी, श्यामकला भण्डारीको सुमधुर आवाजमा रहेको गीत तपाईँको माझमा राखेँ। कार्यक्रम एसएमएस दोहोरी सुनिराख्नु भएको छ। आवाजमा म श्रीराज महत छु। यो रातको समयमा हाम्रो एउटै उद्देश्य, लक्ष्य के रहन्छ भन्दाखेरिमा बिहानदेखि काम गर्दा गर्दै लागेको थकाइ, पिर, चिन्ता, व्यथाहरूलाई भुलाउनु हो। अझ मैले त भन्ने गर्छु, म तपाईँको माझमा रहुन्जेल तपाईँका पिर, व्यथा, चिन्ताहरूलाई, होइन, समस्याहरूलाई नौडाटा कटाउने प्रयास मेरो रहन्छ। प्रयास गर्छु, प्रयास त गर्नु पर्यो नि, होइन? सकेको छु छैन त्यो थाहा छैन, तर सुन्दै हुनुहुन्छ होला भन्ने आशा पनि मैले लिएको छु, प्रयास गरिरहेको छु। सरसल्लाह सुझाव दिनुहुन्छ भन्ने पनि आशामा छु है। सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहेँ। के कस्तो भइराखेको छ, कार्यक्रमलाई कसरी अगाडि लाँदाखेरि, बढाउँदाखेरि अझ राम्रो हुन्छ, तपाईँको मनमुटुमा बस्न सकिन्छ भनिदिनु होला भन्न चाहेँ। हामी हप्ताको सातै दिन आउँछौँ, यहाँहरूलाई थाहा नै छ। अनि साथसाथै अब विभिन्न माध्यमबाट आउँछौँ, त्यो पनि थाहा नै छ है। एउटा दुईटा मात्रै माध्यम छैन, यति बेला टेक्नोलोजीको युग छ। यो युग, होइन, मा विभिन्न सामानहरू, के भन्छ, चिजबिजहरू बनेका छन्। ती बनेका चिजबिजहरूबाट हामी तपाईँको माझमा पुगिरहेका छौँ। टोल टोल, गाउँ गाउँ, बस्तीसम्म पुगिरहेका छौँ, होइन? पहिला पहिला यस्तो थियो, हेर्नुहोस् न, रेडियोको जमाना यति क्रेज यति थियो कि मेरो बाबाले नै, होइन, त्यो तीन फक्लेटावाला प्यानासोनिक हो कि, प्यानासोनिकै हो क्यारे, रेडियो, होइन, घन्काएर, क्यासेट भनिन्थ्यो क्यारे, क्यासेट घन्काएर टक्क रिल भएका चक्काहरू हुन्छन्, त्यो घन्काएर हामी, होइन, हिँड्थ्यौँ पहिला, होइन, हिँड्नुहुन्थ्यो भनौँ न, म सँगसँगै पछि पछि लाग्थेँ। अनि साथसाथै अब त्यो सानो ऊ हुन्थ्यो। अहिले त्यो कता गए, होइन, अझै कुनै कुनै ठाउँमा छन् होला, नत्र प्रायः अहिले युट्युब विभिन्न चिजहरूले खाइसके, होइन। अनि साथसाथै अरू चिजहरू पनि रहेका छन्। अब यी भए, रेडियोको कुरा गरेँ मैले, तर यति बेला रीतिरिवाज संस्कृतितर्फ लाग्न चाहन्छु। बालन पालनहरू खै त कता गए, होइन? राम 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 भन्छु कहानी भन्ने पनि थिए क्यारे बालन पालनहरू, भजनहरू, होइन? साथसाथै अर्को भनेको घाँसे गीतहरू कता गए, होइन? ती पनि छैनन्। साथसाथै अहिले लोकदोहोरी गीतहरू, यस्ता यस्ता गीतहरू आउँछन् जुन भाइरल हुनको लागि मात्र आउँछन् कि क्षणभरको लागि, होइन? हामीले पुराना गीत सुन्छौँ नि, कुमार बस्नेतका गीतहरू भयोस् अथवा नवराज गोरासैनी, रेशम थापा, साथसाथै थुप्रै कलाकार हुनुहुन्छ जुन उहाँका गीतहरू सुन्दाखेरि अहिले पनि ओहो जस्तो हुन्छ, होइन? अहिले त्यस्तो छैन। क्षणभरको लागि कसरी भाइरल बन्न सकिन्छ, के देखाएर हुन्छ, के गरेर हुन्छ, होइन? के शब्द चयन गरेर हुन्छ, भाइरल कसरी हुँ भन्ने यहाँ छ कि। चाहे नेता होस्, चाहे कलाकार होस्, चाहे, होइन, यहाँ सम्बन्धित व्यक्ति, होइन, जो भए पनि अब तपाईँ हामी आफै नै कसरी भाइरल हुने होला, के गर्ने होला भन्नेतर्फ सोच्छौँ क्या, होइन? यहाँ पछिल्लो समय देखियो कि यत्रो भनौँ न घटना घट्यो, कतिको ज्यान गयो, कतिको धनको नाश भयो, होइन? अनि यति बेला तैँले गर्छस् कि मैले गर्ने कि तैँले गर्ने कि मैले गर्ने, साथसाथै सहयोग पाएका छैनन् है जनताले। वास्तवमा भन्नुपर्दा पाउने जति सहयोग पाइएका छैनन्, पाइरहेका छैनन्। तर तैँले गरिछस् कि मैले गर्छस् अथवा भनेर अलिकति देखावटी जो फोटो खिच्नुपर्छ नि, यहाँ एक्सिडेन्ट हुन्छ अरे, एक्सिडेन्ट भइसकेपछि पहिला क्यामेरा लिएर चाहिँ तेर्सिन्छन् रे कि, होइन? अब त्यसपछि मात्र उपचारको कुरा आउँछ र यस्तो परम्परा रहेको छ कि। यस्तो स्थितिमा अब काम गर्ने कालु, मकै खाने भालु भन्ने एउटा उखानै छ, टुक्का, होइन? टुक्काहरू मलाई आउँछ फेरि है, नेपाली मलाई थाहा छ व्याकरणहरू, टुक्काहरू आउँछ, तर हल्का कन्फ्युज हुने मात्र हो। काम गर्ने कालु, मकै खाने भालु जस्तो, होइन? काम गर्छ एउटाले अनि भनौँ न अर्कोले चाहिँ त्यसको अपजस लिने जस्तो प्रवृत्ति, अनि साथसाथै विभिन्न चिजहरू रहेका छन्। यति बेला देखावटीमा गइरहेका छौँ क्या, यस्तो यस्तो भइराखेको छ। रीतिरिवाज संस्कृति पनि हाम्रालाई चाहिँ छाडेर, त्यागेर हामीले बाहिरका रीतिरिवाज संस्कृतिहरू, ओहो, हामी पछिल्लो युगमा हामी चाहिँ पछाडि परेर हुन्छ, यहाँ कहाँ पुगिसक्यो, अमेरिका उहाँ के के भइसक्यो, के के बनाइसक्यो अमेरिकाले भनेर, होइन। अनि अर्को रहेको छ नि, के अरे, एउटाले घोडा चढ्यो भनेर अर्कोले धुरी चढ्नु हुँदैन कि के भन्ने यस्तो उखान छ। मलाई थाहा छ, अब उखान त्यो टुक्काहरू थाहा छ, तर कन्फ्युज भएँ, होइन। त्यस्तो रहेको छ क्या। अब धुरी चढ्ने हो कि अर्काले घोडा चढ्यो भनेर आफू चाहिँ धुरी चढ्ने कि यस्तो यस्तो के थियो, अब कन्फ्युज भएँ। माफी माग्न चाहन्छु। अब दिमागमा आएको छ, अब मनमा आएको छ, आएन बाहिर चाहिँ है। जे होस्, यस्तो छ कि, होइन, हामी देखावटीमा गइरहेका छौँ, जुन चाहिँ अलिकति गलत हो जस्तो लाग्छ। ठिक छ, यति बेला म कार्यक्रमतर्फ लाग्छु, म्यासेज वाचन गर्न चाहन्छु। कुराकानी धेरै भयो जस्तो लाग्यो। रञ्जिता घिसिङ हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। सात समुद्र पारीबाट रञ्जिता पाख्रिन हो, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। रोयल सरोज हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। रामेछापकी फुच्ची केटी हुनुहुन्छ अञ्जना राई, मिस you to प्यारी, धेरै सम्झना छ है भन्नुहुन्छ। फर्फुले कोसिस लामा स्याङ्बोले पनि सुन्दैछु है भन्नुहुन्छ। त्यस्तै गरेर तस्बिरा सुनुवार हुनुहुन्छ, रात्रिकालीन अभिवादन आदरणीय दाई भन्नुहुन्छ। सिन्धुलीबाट सुन्दैछु है भन्नुहुन्छ। तारा तस्बिरा सुनुवार भन्नुहुन्छ, सुन्दैछु भन्नुहुन्छ। नाम गलत उच्चारण गरेँ कि, सुन्दै हुनुहुन्छ भने फिडब्याक दिनुहोला है भन्न चाहेँ। विनिता गिरी, अञ्जना काफ्ले, कविता, होइन, कविता खत्री, त्यस्तै पवित्र तामाङ, अन्जिता मल्ल ठकुरी, रमिता खड्का, दाई घायल अभिरमान सुनुवार, लक्ष्मी वर्मा, सरिता वर्मा लगायत सबैमा मिठो सम्झना माया छ है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। कृतिका राईले पनि सुन्दैछु है, मिसिङ रेवत, त्यस्तै दिप्सन छेत्री, दिप्सन भण्डारी, प्रेम भण्डारी, इन्दिरा चामलिङ राई अनि रिनाल्डो बुढा छेत्री लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। आरोही आरोही हुनुहुन्छ, हँसिलो मुहार उसको देख्नै नमिल्ने, हँसिलो मुहार उसको देख्नै नमिल्ने, मन कुदेर जान्छ, होइन, जान्छ त छेक्नै नमिल्ने भन्नुहुन्छ। हँसिलो मुहार उसको देख्नै नमिल्ने, मन कुदेर जान्छ त छेक्नै नमिल्ने। चुपचाप बसौँ त मन बेचैन हुन्छ किन, चुपचाप बसौँ त मन बेचैन हुन्छ किन, जे आयो मुखमा त्यही लेख्न नमिल्ने, जे आयो मुखमा त्यही लेख्न नमिल्ने भन्नुहुन्छ। लेखिगएँ अहिले फेरि श्रीराज सरलाई हँसाउन यो एक टुक्रा भन्नुहुन्छ। हँसाउन भन्दा पनि म हाँसिरहेको छु, मतलब दुखी छैन है म। टोन त्यस्तो आइराखेको छ र मेरो, भनौँ न, त्यस्तो छैन होला। हुन त मेरो आवाज नै यस्तै हो, होइन, अलिकति खरो प्रवृत्तिको सुनिन्छ जस्तो लाग्छ। ठाडो भन्दाखेरिमा, अब सिधा भाषामा भन्दाखेरिमा ठाडो शब्द सुनिन्छ भन्न चाहेँ। मलाई त्यो लोली मिलाएर भन्नुहोस् त के भनिन्छ नि, होइन, लोली मिलाएर अलिकति त्यो अब एक्ज्याक्ट भाषा थेगो भन्ने हो भने त्यो लेग्रो घिसारेर कि के भनिन्छ, त्यसरी मलाई भन्न आउँदैन। म अलिकति ठाडो पाराले भन्छु, सिधा भन्छु, स्पष्ट मात्र बोल्ने मान्छे, घुमाएर मलाई, मैले भने, म भन्न चाहन्छु तपाईँलाई, एक्जाम तपाईँलाई दिइराख्नु भएको छ होला, दिनुभयो होला। हामीलाई नेपालीमा होस् अथवा अङ्ग्रेजीमा होस्, त्यहाँनिर व्याख्या गर भनेर प्रश्न आउँछ 6 मार्क्सको, त्यसपछि अर्को भनेको 10 मार्क्सको पनि आउँछ क्यारे, होइन, त्यसमा आउँछ। अनि मलाई यस्तो हुन्छ कि त्यो अब म घुमाउने पाराको मान्छे परिनँ, कुराहरू शब्दहरू घुमाउने पाराको। मैले एक पेजभन्दा लेख्न सक्दिनँ थिएँ 10 मार्क्सकोमा, होइन, त्यो 6 मार्क्सकोमा भनौँ न, 10 मार्क्सकोमा त घुमाउनु पऱ्यो, यताउति के के लेख्नु पऱ्यो, होइन। प्रायः त्यहाँनिर अर्कै हुन्थ्यो क्यारे, निबन्धहरू के के हुन्थ्यो, त्यो मैले बिर्सिएँ, होइन। जे भए पनि त्यसमा अलिकति लामै लेख्नुपर्छ नि त, जे होस् घुमाउने, त्यसपछि कुराहरू खेलाउने भन्ने हुन्छ। तर मेरा शब्द सकिसकेपछि सकियो, त्यसपछि आउँदैन कुराहरू, त्यस्तै हो, होइन। सिधा भनिन्छ, सिधा भनिसकेपछि कुरा सकिहाल्यो, बाँकी के कुरा गर्नु, कुरै छैन त अब, होइन, त्यस्तो हो कि। अब कोही कोहीले चाहिँ त्यही कुरालाई घुमाएर जति तन्काउन पनि सक्ने रहेछ। मेरो एउटा साथी थियो मरो, उसले एउटा शब्दहरू त्यो भनौँ न एउटा वाक्यहरूलाई यति घुमाएर यति भनौँ न दुई तिन पानै भरिदिने कि अब के लेख्छ मराले थाहा छैन। तर होइन, मैले चाहिँ त्यसलाई चार पाँच लाइन बाहेक लेख्न नसक्ने। अनि मेरो एउटा कमजोरी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 100 मार्क्सको हुन्छ क्यारे होइन क्वेसन, म 60-70 मार्क्सको मात्र गरेर आउने हो, ठ्याक्क पास मात्र हुने हो कि। 70 गरेँ भने 60 आउँथ्यो, 60को गरेँ भने 50 जस्तो आउँथ्यो, 10 अलिकति यताउति हुन्थ्यो। त्यस्तो खालको मान्छे हो म। जति लेख्छु त्यसमा फिक्स मात्र आउँछ मेरो, होइन।
अब लामो लेख्दा पनि त्यही हो भन्ने लाग्छ मलाई, होइन? त्यही भएर अलिकति घुमाउनुपर्छ भनिन्छ। तर एक्ज्याक्टमा भन्ने हो भने लोकसेवाले पनि यही भन्छ, धेरै घुमाउने होइन कि टक्क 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 पोइन्ट दिने हो, पोइन्ट लेख्ने हो, सकियो भन्छ, होइन? लोकसेवामा पनि तपाईँले त्यहाँनिर एक्जाम दिनुपर्छ, दिनु हुन्छ भने त्यहाँनिर के हुन्छ भन्दाखेरिमा पोइन्ट लेख्नुपर्छ। तपाईँले कुराहरू घुमाएर लेखिराख्नुभयो, लामो पार्नुभयो भने तपाईँको मार्क्स आउने पनि त्यति हो। तपाईँले पोइन्ट लेखेर चार पाँचवटा पोइन्ट लेख्नुभयो भने पनि मार्क्स आउने त्यति नै हो, होइन? त्यही भएर धेरै कुरा घुमाउनु पनि उचित होइन जस्तो लाग्छ, उचित हो जस्तो लाग्दैन मलाई है। त्यही भएर ठिक छ। यति बेला म म्यासेजतर्फ लाग्न चाहन्छु। म्यासेजहरू वाचन गरिरहेको छु, होइन? यति बेला म म्यासेज वाचन गर्न चाहन्छु। यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ कसले भन्दाखेरिमा म्यासेज हेर्दैछु म। मगर्नी अन्जु हुनुहुन्छ, सुन्दैछु है, सबैमा मिठो सम्झना छ भन्नुहुन्छ भने हाई पनि काट्दै हुनुहुन्छ। निन्द्रा लागिसके जस्तो छ है। हुन त ठिक छ, कमेडी छैन आज, सेन्टिमेन्टल कुराहरू गरिरहेको छु। कहिलेकाहीँ सेन्टिमेन्टल कुरा गर्नुपर्छ, समसामयिक कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। धेरै दिन भन्दै हुनुहुन्छ, सुन्दैछु है, धेरै दिनपछि भन्न खोज्नुभएको होला, कैलालीदेखि सुन्दैछु भन्नुहुन्छ। राजु लुङ्गेली मगर, सृष्टि मगर्नी, हिमाल मगर, अनि त्यस्तै गरेर हिमाल खनाल उदास, त्यस्तै तेज पिएल मगर, महेश मायालु लगायत सबैमा मिठो सम्झना माया छ है भन्दै हुनुहुन्छ भने मेरो मुटुलाई पनि धेरै सम्झना माया छ भन्दै हुनुहुन्छ। मनकुमारी कान्छी कुलुङले पनि सुन्दैछु है सङ्खुवासभाबाट, सबैमा शुभरात्रि, मिठो सम्झना छ भन्दै हुनुहुन्छ। सुमन गुरुङले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्दै हुनुहुन्छ। त्यस्तै घायल अभिरमान सुनुवारले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। जीवन छेत्रीले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। के छ खबर, खाना खानुभयो भन्दै हुनुहुन्छ। ठिक छ खबर, खाना भइसक्यो, तपाईँको भयो कि नै? त्यस्तै सुजाता छेत्री हुनुहुन्छ, प्यारो प्यारो सर हजुर एकदम राम्रो छ सर भन्दै हुनुहुन्छ। विशेष रूपमा धन्यवाद दिन चाहन्छु। न फुर्काउनु भएको न साँच्चीकै भन्नुभएको हो। म यसमा चाहिँ दोधारमा पर्छु, किनकि आजकलको जमाना भनेको यस्तो छ कि फुर्कायो फुर्कायो फुर्कायो, माथि टुप्पामा लगेर धकाल्ने चलन रहेको छ, होइन? एकदम हौसाउने, राम्रो गरेका छस् है, राम्रो गर्छस् है भन्ने, अनि माथि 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 चढाउने, होला त नि भने, अनि माथि पुर्याइसकेपछि लु जा भनेर तल फालिदिएपछि सकियो। त्यही भएर म कन्फ्युजमा रहन्छु है। साँच्चै त हो नि माया गर्नुभएको। टोपबहादुर पुलामी मगर हुनुहुन्छ, कालीमाटीबाट सुन्दैछु, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। रामेछापकी फुच्ची केटीले पनि सुन्दैछु भन्नुहुन्छ। मगर विकासले पनि सुन्दैछु है काठमाडौँबाट, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। बुद्ध तामाङ हुनुहुन्छ, सुन्दैछु है भन्नुहुन्छ। ओखलढुङ्गा चर्नालुको मित्र बुद्ध साङतान हो भन्नुहुन्छ। बज्ने गीत चाहिँ घर परिवारमा रहनुभएको बाबा मम्मी अनि श्रीमती छोराहरू अनि गाउँवासी साथी सम्पूर्णमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यस्तै हुनुहुन्छ यति बेलाको समयमा म्यासेज पठाउनु भएको छ। म्यासेज धेरै छुटाएँ क्या मैले, छुटाएँ जस्तो लाग्यो है, धेरै रहेछन् अगाडि पनि। ठिक छ, सुजाता छेत्रीले पनि सुन्दैछु है कार्यक्रम भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यस्तै मुना राई लिम्बूले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ, सबैमा मिठो सम्झना शुभ सपनीको कामना भन्दै हुनुहुन्छ। निक्की राईले पनि सुन्दैछु है काठमाडौँबाट, सबैमा मिठो सम्झना भन्दै हुनुहुन्छ, साथमा शुभरात्रि भन्दै हुनुहुन्छ। त्यस्तै यति बेला हुनुहुन्छ म्यासेज पठाउनु भएको छ निम्बली तामाङ जेठाले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। उहाँको वास्तविक नाम मनकुमार तामाङ रहेको छ। आउँदै गरेको तिहारको शुभकामना सबैलाई भन्दै हुनुहुन्छ। प्रतिमा बान्तुवा, रिता बान्तुवा, रिकु बान्तुवा, त्यस्तै गरेर साथीहरूको नाम लिनुभएको छ उहाँले। यति बेला राजु, रिया राई, जुना राई, रमला राई लगायत सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। त्यस्तै अन्जिता मल्ल ठकुरीले पनि सुन्दैछु है कार्यक्रम भन्दै हुनुहुन्छ सिन्धुलीबाट। रोली राई, सोनाकन्दुङ्गा, रामलाल सुमन, प्रेमकुमार खड्का, अनु बस्नेत, देवमान देवान, घायल वीरमान सुनुवार, टिकराम सुनुवार, सोमिला शेर्पा, प्रनिल मोक्तान, लक्ष्मी वर्मा, सुमन गुरुङ, सुनिता कार्की, बुधवीर तामाङ, समीक्षा जोशी, रोयल सरोज पूर्वली, आकाश राई लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। नवीन देवानले पनि सबैमा शुभरात्रि छ भन्दै हुनुहुन्छ। त्यस्तै यति बेला अमृता बुढाथोकी महत हुनुहुन्छ, रामेछापको गेलु घर भई हाल चाहिँ धुलीखेलबाट सुन्दैछु है भन्दै हुनुहुन्छ। अब बज्ने गीत चाहिँ गेलुतिर हुनुहुन्छ मम्मी बाबा, दाइ दीपक बुढाथोकी, भाइ दिपेश बुढाथोकी, दिदी सरिता बुढाथोकी, दिदी अनिता बुढाथोकी, बुनु बबिता बुढाथोकी, छोरा अनिल कार्की, आरोन पाण्डे, शुभम केसी, त्यस्तै गरेर अबिन कार्की र देउराली 3 साँगुटारतिर हुनुहुन्छ प्यारी सासु आमा, ससुरा बुबा, दिदी रमा महत, जापानतिर हुनुहुन्छ नानीहरू अबिना महत, अनिता महत, भेना कुमार कार्की, रबिन पाण्डे, भाउजू बालकुमारी त्यस्तै कार्की होइन, अनि भाइ दिवस बुढाथोकी, बुनु नाम लिनुभएको छ उहाँले, प्रसिद्धि बुढाथोकी, डियर साथी अञ्जना राई, एन्जेला भण्डारी कार्की, रामेछापकी फुच्ची केटी, दादा रामचन्द्र खत्री, त्यस्तै सङ्गीता खड्का, अनि मुटु इन्सु छेत्री, जोडा केदार गिरी, त्यस्तै गरेर प्यारा कोरियातिर हुनुहुन्छ भन्दै हुनुहुन्छ। मेरो प्यारा कोरियातिर हुनुहुन्छ सम्यक राज महतलाई चाहिँ लभ you, सम्झना माया छ है, बेसरी सम्झिरहेको छु भन्दै हुनुहुन्छ। अनि रिता केसी अस्ट्रेलियातिर हुनुहुन्छ, प्यारी दिदी अस्मी कार्की खत्रीलाई पनि सम्झना माया छ भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। प्रणिल मोक्तानले पनि सुन्दैछु भन्दै हुनुहुन्छ। त्यस्तै अस्मिता वर्माले पनि सुन्दैछु है सिन्धुलीबाट भन्दै हुनुहुन्छ। लक्ष्मी वर्मा, रितिका वर्मा, सरिता वर्मा, अमृता बुढाथोकी महत, दिलसा श्रेष्ठ, सुनिता कार्की मायालु, सुषमा भण्डारी, गीता रम्तेल, सुशीला थापा, सुषमा थापा, आवास पुरी लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। सरस्वती लामिछाने खत्री हुनुहुन्छ। नमस्ते, नमस्कार दादा, के छ खबर, सन्चै हुनुहुन्छ नि? म पनि आज लामो समयको अन्तरालपछि सुन्दैछु। सम्पूर्ण साथीहरूलाई मिठो सम्झना र शुभरात्रि भन्न चाहन्छु भन्दै हुनुहुन्छ। आज चाहिँ मिल्छ भने पुष्कल शर्मा र यशोदा पाण्डेको आवाजमा रहेको दुःख गीत राखिदिनुहोस् न ल भन्दै हुनुहुन्छ। दुःख हो, त्यस्तै हो जस्तो लाग्यो होइन, राख्नेछु, दुःखै लेख्नुभएको हो जस्तो लाग्यो है। ल ठिक छ। अनि यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ। यति बेला नवराज गिरी हुनुहुन्छ, कार्यक्रम सुन्दैछु सिन्धुलीबाट भन्दै हुनुहुन्छ। अब बज्ने गीत सबैमा समर्पण गर्न चाहन्छु भन्दै हुनुहुन्छ। रमिला राईले पनि सबैमा शुभरात्रि छ भन्दै हुनुहुन्छ। आरके बाबु दाई आइडी रहेको छ। नमस्कार, म रामेछाप लिखु तामाकोशी गाउँपालिका 6 घर भई हाल चाहिँ रोमानियाबाट सुन्दैछु है, सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै दिनेश आले मगर कमला रहेको छ आइडी चाहिँ, दाइ झोरले है, म कमला मगर सुन्दैछु काठमाडौँबाट, सबैमा मिठो सम्झना छ भन्दै हुनुहुन्छ। रामलाल सुमनले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। पर्सा जिल्ला वीरगञ्ज हाल मलेसियाको पेनाङबाट सुन्दैछु भन्दै हुनुहुन्छ। अप्सरा दाहाल भट्टराई, जमिनदार बाँकी इमान्दार छोरो, त्यस्तै गरेर सफल पौडेल खत्री, पूजा योङहाङ, लक्ष्मी पौडेल, मिडिया प्रेमी निर्मला उनेम, पवित्र तामाङ, मिडिया प्रेमी नतासा लिम्बू, राई अनिता, घायल वीरमान सुनुवार लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। आरोही आरोही हुनुहुन्छ। हँसिलो मुहार होइन, यो मैले वाचन गरेँ, वाचन गरिसकेको छु है। पक्कै पनि निराश धेरै नहुनु के श्रीराज महत सर, अघि मैले गाली निकै गरेँ आज भन्दै हुनुहुन्छ। गाली गरेको होइन, गाली गर्नुभयो छैन है, ठिक छ। कृतिका राईले पनि सुन्दैछु भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अर्जुन याक्खा हुनुहुन्छ, सेवारो हजुर, सङ्खुवासभा तामापोखबाट सुन्दैछु भन्दै हुनुहुन्छ। मिडिया प्रेमी कृति छेत्री, फुच्ची प्रतीक्षा घिमिरे, सपना शङ्कर, सङ्गीता याक्खा, विश्वजित याक्खा, टेकराज याक्खा लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। यति बेला हुनुहुन्छ सुजाता छेत्री हुनुहुन्छ, म हिजो पनि हारेको मान्छे, आज पनि हारेको छु, सबैलाई खुसी बनाउँछु भनेर सङ्घर्ष गरेकै छु, तर सोचे झैँ नहुँदो रहेछ। मैले त कैयौँ अधुरा अपुरा सपनाहरू मनभित्रै मारेको छु भन्दै हुनुहुन्छ। म हिजो पनि हारेको मान्छे, आज पनि हारेको छु, सबैलाई खुसी बनाउँछु भनेर सङ्घर्ष गरेकै छु, तर सोचे झैँ नहुँदो रहेछ। मैले त कैयौँ अधुरा अपुरा सपनाहरू मनभित्रै मारेको छु भन्नुहुन्छ। ठ्याक्कै सोचे जस्तो जिन्दगीमा कहिलेकाहीँ हुँदैन, होइन? यस्तै छ। तर मन अलिकति शान्त पार्नुपर्छ, हुन्छ पुग्छ भनेर अगाडि बढ्नुपर्छ। घायल वीरमान सुनुवारले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। उहाँले पाँचथर फिदिम नगरपालिका पाँचथर फिदिम सिलौटो नगरपालिका 3बाट सुन्दैछु भन्नुहुन्छ। घर परिवार सबैमा सम्झना माया छ भन्नुहुन्छ। मिडिया प्रेमी कीर्ति छेत्री, मुना मुखिया, अन्जिता मल्ल ठकुरी, सोनाकन्दुङ्गा मनकुमारी कान्छी कुलुङ, मुना घिसिङ, रिया होदम्वा, आरजे लेखक बान्तवा राई, रोसा भोटिया, जुनु देवानी, देव बास्कोटा, पाया साङमु, एसपी लिम्बू, टिकराम सुनुवार, मुना कोइन्सिबी, इन्द्रा चामलिङ राई, निर्दोष छेम, मिडिया प्रेमी बसन्त राई, रामलाल सुमन, कविता मगर लगायत सबैमा मिठो सम्झना माया छ है भन्नुहुन्छ। सर्ट एन्ड स्विटमा वाचन गरेँ, नरिसाउनु होला भन्न चाहे। त्यस्तै यति बेला हुनुहुन्छ, मेसेज पठाउनु भएको छ सुशील मगरले पनि सुन्दैछु है, गोलन्जोर गाउँपालिका 2 बितिजोर सिन्धुली घर भई हाल चाहिँ सात समुद्र पारीको देश युएईबाट सुन्दैछु भन्नुहुन्छ। घर परिवारमा सम्झना माया, साथसाथै साथीहरू मिलन मगर, सरगम आरके हमाल अनि चिन्ने नचिन्ने सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै सोनाकन्दुङमा हुनुहुन्छ, 90 वर्षको बुढाले नजित्ने रहेछ उखान टुक्का सुनाउनलाई, धेरै आउने रहेछ, धेरै नबोल्नु भन्दै हुनुहुन्छ। तपाईँ बिरामी होला के भन्दै हुनुहुन्छ। बिरामी भएको छैन है सोना। विशेष रूपमा धन्यवाद दिन चाहन्छु। टुक्का, उखानका टुक्काहरू मलाई आउँछ, एक्ज्याक्ट भन्ने बित्तिकै चाहिँ आउँदैन दिमागमा। त्यही हो, कहिलेकाहीँ अलिकति कन्फ्युज होइन्छ भन्ने मात्र हो, नत्र उखानका टुक्काहरू त मलाई यति धेरै आउँछ कि होइन, मलाई थाहा छ है। धनु गजमेर हुनुहुन्छ, प्यारो दादा नमस्कार भन्नुहुन्छ। नमस्कार हजुर, भर्खर आउनुभयो त। सुजाता छेत्रीले पनि सन्चै साँच्चै भनेको हो सर भन्दै हुनुहुन्छ। के चाहिँ हो साँच्चै भनेको भन्नुहोस् त? साँच्चै भनेको त हो, तर के चाहिँ भनेको? झुटो त बोल्न जान्दिनँ म, होइन। अलिकति मन दुख्छ जस्तो लाग्छ कसै कसैको झुटो बोल्यो भने। त्यही भएर आजकल जमाना त झुट बोलेर हिँड्नेहरूको रहेको छ, तर मलाई चाहिँ अलिकति मनले मान्दैन, त्यही भएर पनि साँचो बोल्नुपर्ने हुन्छ। के हो कोनि, साँचै त साँचै नै हो है। मुना कोइन्चिबी हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। रितिका श्रेष्ठले पनि सुन्दैछु है भन्नुहुन्छ। उदयपुर घर भई अहिले चाहिँ काठमाडौँबाट सुन्दैछु भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। प्रस्ताव छेत्री हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है कठजोरबाट, सोफिया छेत्री हो नि त, निष्ठुरी मान्छे भन्दै हुनुहुन्छ। मलाई भनेको होला अब निष्ठुरी मान्छे होइन, कसरी निष्ठुरी भएँ मलाई थाहा छैन। हेर्नुहोस् न, हल्का असन्चो, अलिकति बोल्न कस्तो कस्तो भइराखेको छु, यसका बावजुद पनि म आइराखेको छु होइन। अब सम्झिराखेको हुन्छु। अरू त खै के छ र होइन, यस्तै हो। सम्झेको छैन र सम्झिराखेको छु। माया छ, एउटा मुटु नभएर दुईटा मुटु थपेको छु। अनि खाना खानुभयो त भन्दै हुनुहुन्छ। खाना भइसकेको छ। आज धेरै दिनपछि सुन्न पाउँदैछु है भन्नुहुन्छ। आफूले चाहिँ माया मारेर होइन, बिर्सिएर, म त सधैँ आइरहेको छु नि त, आज मात्र होइन, सधैँ आउँछु। अनि भर्खर सुन्दैछु भन्दै हुनुहुन्छ। सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। मेरो दादा खाना लिनुभयो, सबैलाई सम्झना छ भन्छु भन्दै हुनुहुन्छ। अनि धेरै दिनमा आएको छु दादा, माया लाग्यो भन्दै हुनुहुन्छ। साँच्चै माया लाग्यो भनेको कि न हो न होइन है। ठिक छ, धेरै दिनपछि आउनुभयो रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीमा। दिउँसोका कार्यक्रमहरूमा त प्रायः आइराख्नुहुन्छ। विशेष रूपमा धन्यवाद दिन चाहन्छु। माया चाहिँ नमार्नु होला भन्न चाहेँ। एक्सन विराज राईले पनि सुन्दैछु है भन्नुहुन्छ। मिसिङ रेवत, आशिष नयन बस्नेत, साई हिरा राई, रियम रुबी बान्तवा, सफल पौडेल खत्री र सायामा राई लगायत सबैमा सम्झना भन्नुहुन्छ। रोली राईले पनि दोलखाबाट सुन्दैछु भन्नुहुन्छ। सञ्जिता मल्ल ठकुरी, अप्सरा खड्का, सपना शाहशङ्कर, त्यस्तै यति बेला अप्सरा थापा, गङ्गा जमुना, लक्ष्मी वर्मा, पवित्र खड्का, अनुष्का श्रेष्ठ, राधिका कार्की, नेवार्नी केटीमा अप्सरा बस्नेत, सदीक्षा रम्तेल, सरस्वती खत्री, सबिना लिम्बू कन्दुङ्गा, दिलसा राई, सरिता मानन्धर, फुची क्विन लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। सर, हजुर जस्तो मान्छेलाई झुटो बोल्न मिल्दैन नि सर भन्नुहुन्छ। पक्कै पनि होइन, झुटो बोल्न मिल्दैन भन्ने होइन, जमाना यति बेला झुटो बोल्नेको रहेको छ। यहाँ साँचो बोल्ने को छन् भन्नुहोस् न ल। म छु भनेर कोही भन्छ? भन्दैन। जसले त म छु त भनिहाल्छ नि, तर साँच्चै साँचो बोल्नेहरू खै कमै पाइन्छ। जमाना यस्तो छ, त्यही भएर म भर्खर बिउजेको भन्दै हुनुहुन्छ रितिका श्रेष्ठ। भर्खर है, 11 बजेर 2 मिनट, कार्यक्रम अघि नै सकिसक्यो, अझ 2 मिनट गइसकेको छ, भर्खर बिउजिनु भयो। के गर्ने, माया भनेको यस्तो रहेको छ। प्रवीण राज खड्काले पनि सुन्दैछु है सर म पनि भन्नुहुन्छ। विशेष रूपमा धन्यवाद दिन चाहन्छु हजुर, यो मायाको लागि, यो सम्झनाको लागि भन्न चाहेँ। अब चाहिँ छुट्टिनुपर्ने हुन्छ।
यतिन्जेलसम्म देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो, सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। नम्बर 048400026 रहेको छ। त्यसमा तपाईँले सरसल्लाह सुझावहरू टिपाउन सक्नुहुन्छ। सामाजिक सञ्जाल फेसबुकमा पनि तपाईँले सरसल्लाह सुझाव दिन सक्नुहुन्छ भन्न चाहेँ। सुनेर साथ दिनुभयो, फोन गरेर त भन्दिनँ म, मेसेज गरेर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। मेरा मुटुका टुक्रा टुक्रीहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। मेरो लभली पाराका मरीहरूलाई पनि सम्झना माया छ है। अनि हजुरआमाले नातिनी के ज्वाइँ हेर्दै हुनुहुन्छ भने म छु है भन्न चाहेँ। खै के भने, अब के भने भने ठिक छ, भन्न चाहिँ भनेको। प्रवीण राज खड्काले नमाडीबाट सुन्दैछ है भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हाम्रो भेट भोलि बिहान हुनेछ 4 बजेपछि, होइन? रमाइला रमाइला लोकदोहोरी भाकाहरू तपाईँको माझमा राख्दै राख्दै आउने बाचासहित म श्रीराज महत पनि छुटिन चाहन्छु। अन्तिममा एउटा दुईटा कुराहरू जानकारी गराउन चाहन्छु। झ्यालढोका बन्द गर्न बिर्सनु भयो कि ध्यान दिनुहोला। साथसाथै लामखुट्टेको टोकाइबाट बच्नुहोला। त्यस्तै गरेर ग्यासको रेगुलेटर अफ गर्नुहोला। रातको समयमा इलेक्ट्रोनिक म्याटेरियलहरू, ग्याजेटहरू, होइन, जस्तै मोबाइल चार्जिङमा राखेर नछोड्नुहोला, नसुत्नुहोला पनि भन्न चाहन्छु। पानी प्रशस्त मात्रामा पिउनुहोला, तातो पानी, होइन, तातो पानी पिउने बानी बसाल्नुहोला पनि भन्न चाहन्छु। अनि आफ्नो ख्यालको, के भन्छ, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला भन्दै अन्त्यमा तपाईँको माझमा पुष्कल शर्मा अनि उहाँले कुन चाहिँको गीत रोज्नु भएको थियो, होइन? विष्णु माझीको जस्तो लागेको थियो, दुःख बोल रहेको थियो। जे होस्, अब दुःख त दुःख, दुःख सर्ला नि भनिरहेको रहेछ। यो गीत चाहिँ म तपाईँको माझमा राख्न चाहन्छु। यति बेला पुष्कल शर्मा अनि शान्तिश्री परियारको सुमधुर आवाजमा रहेको गीत, यो गीत तपाईँको माझमा राख्दै राख्दै म श्रीराज महत छुटेँ। हवस्, नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त।
बाँच्ने आधार यही माया थियो, यही मायाले नमेट्ने छोडिदियो दुःख सर्ला नि। एक दिन तिमीलाई मैले झैँ सम्झेर धुरु धुरु रुनु पर्ला नि। यही माया थियो, यही मायाले नमेट्ने छोडिदियो दुःख सर्ला नि। एक दिन तिमीलाई मैले झैँ सम्झेर धुरु धुरु रुनु पर्ला नि। एक दिन तिमीलाई मैले झैँ सम्झेर धुरु धुरु रुनु पर्ला नि।
चुडेसँगै मायाको डोरी दियो पीडा त्यही माथि मनभरि दुःख सर्ला।